यो आजको यो कार्यक्रम चाहिँ खास गरेर बजेट पछि जुन यो मलाई लाग्छ पहिलो पटक चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले यो अर्थ मन्त्रालय अन्तर्गत र सामान्य प्रधानमन्त्रीको मन्त्रीपरिषद सचिवालय अन्तर्गतका दुईटा चाहिँ विभागका विभागीय महानिर्देशकज्यूहरू समक्ष वास्तवमा यो जुन आजको चाहिँ कार्यक्रम राखिएको चाहिँ छ। यसमा बजेटपछि जुन बजेटमा भए गरेका चाहिँ इस्युहरू को चाहिँ विषयमा वास्तवमा अलिकति यो डिटेलमा चाहिँ डिस्कसन होस् भन्ने उद्देश्यको साथ चाहिँ यो खास गरेर हाम्रा चाहिँ सदस्य साथीहरूको चाहिँ जिज्ञासाको चाहिँ पनि श्रीमान महानिर्देशकज्यूहरूबाट नै वास्तवमा यो चाहिँ अब एउटा जुन तलबाट आउने चाहिँ सुझावहरू वास्तवमा उहाँहरूबाट चाहिँ भन्नाले चाहिँ गर्नुहुनेछ भन्ने हिसाबले पनि यो चाहिँ गरेको चाहिँ छौँ। नेपाल सरकारको सङ्घीय संसदमा आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट गत साता मात्रै पेश भएको छ। वार्षिक बजेटका उद्देश्य, प्राथमिकता, रणनीति लगायतका सबै पाटोहरूमा निजी क्षेत्रलाई समेटेको देखिए तापनि विभिन्न क्षेत्र, समुदाय र तह तब्काहरूबाट क्रिया प्रतिक्रिया आउने क्रम जारी रहेको चाहिँ छ। आर्थिक विधेयक मार्फत करका दरहरूमा गरिएको फेरबदल तथा नयाँ करको थालनीले उद्योग व्यवसायमा पर्ने असर र प्रभावका बारेमा यस महासङ्घका सदस्य, जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू, वस्तुगत सङ्घहरू, एसोसिएट सदस्यहरूबाट सुझावहरू आइरहेको अवस्था चाहिँ छ। संशोधित र नयाँ लागू भएका करका दरहरू कार्यान्वयन गर्दै जाँदा आउने जटिलता र व्यवसाय सञ्चालनमा रहिरहने वा पलायन हुनुपर्ने जटिल अवस्थाको बारेमा कार्यान्वयनको वास्तविक तहमा रहनुभएका सबै महानिर्देशकज्यूहरू, विभागीय प्रमुखज्यूहरूलाई अवगत भएकै विषय चाहिँ हो। महासङ्घसँग आबद्ध विभिन्न संस्था, सङ्घ संस्थाहरूबाट हालसम्म प्राप्त सुझावहरूलाई हेर्दा आयकर, भन्सार, अन्तशुल्कका दरहरू र मूल्य अभिवृद्धि करको व्यवस्थामा गरिएका संशोधनले उद्योग व्यवसायीहरूमा अन्यलता देखिएको चाहिँ छ। विशेष गरी कृषि र कृषिजन्य उत्पादन आयातमा लागू गरिएको अधिकतम 10% सम्मको अग्रिम आयकरको व्यवस्था र यसको क्यारी फरवार्ड र फिर्ता समेत नपाउने व्यवस्थामा उद्यमी व्यवसायीहरूको चाहिँ एकदमै चिन्ता र चाहिँ चासो देखिएको चाहिँ छ। यसको अलावा आयातित मालवस्तु बोकेको ढुवानी साधनमा थप गरिएका भन्सार महसुल, कतिपय उद्योगको कच्चा पदार्थमा बढेको भन्सार महसुल, औषधिजन्य सामग्रीमा लागेको मूल्य अभिवृद्धि कर, कोइलाजन्य वस्तुमा लागेको हरित करले उत्पादन लागत बढ्न गई स्वदेशी उद्योगको प्रतिस्पर्धामा क्षमतामा ह्रास आई उत्पादनमूलक क्षेत्रमा थप भन्नाले चाहिँ आहत हुने अवस्था सिर्जना भएको गुनासो प्राप्त भएको चाहिँ छ। फलामे छडको अन्तशुल्कमा भएको परिवर्तनले केही वर्ष यता उद्यमीहरू अन्यलमा चाहिँ छन्। सरकारले यसलाई कुन रूपमा अगाडि बढाउन खोजेको भन्ने विषयमा उहाँहरूको चासो पनि रहेको चाहिँ छ। भूतप्रभावी कानुनहरू बजेटमा समावेश हुन थालेको चाहिँ कारणबाट चाहिँ वास्तवमा चाहिँ यो कतिपय इस्युहरू अलिकति कम पनि भएको चाहिँ छ। जस्तो यो मर्जर एक्विजिसनको चाहिँ कुरा गर्दाखेरि अब अघिल्लो बजेटले चाहिँ भन्नाले चाहिँ सुविधाहरू दिने र पछाडिको बजेटले चाहिँ काट्ने भन्नाले गरेको कारणबाट पनि यो हाम्रो, मैले यो मात्र चाहिँ कुरा गरेको छैन, हाम्रो अलिकति नीतिगत स्थायित्व चाहिँ नहुँदाखेरि त्यसले दिने चाहिँ म्यासेज चाहिँ अलिकति भन्नाले राम्रो म्यासेज चाहिँ नजाने हुन गइराखेको चाहिँ छ। अब फर the timing राजस्वको हिसाबले केही भन्नाले भनौँ न एउटा फिगरको राजस्व कलेक्सन चाहिँ हुनसक्छ, तर त्यसले नीतिगत स्थायित्व चाहिँ छैन भन्ने म्यासेज आम इन्भेस्टरलाई, चाहे भन्नाले एफडिआईबाट आउने इन्भेस्टर होस् अथवा डोमेस्टिक इन्भेस्टरलाई त्यसले त्यो जुन दिने म्यासेज छ त्यसले चाहिँ अलिकति नेपालमा लगानीको लागि चाहिँ जुन लगानीकर्ताहरूलाई अलिकति मनोबल चाहिँ घटाएको पनि चाहिँ छ। मैले उदाहरणको लागि मर्जर एक्विजिसनको कुरा मैले चाहिँ यहाँ गरेँ। त्यसैले नीतिगत स्थायित्वको माग महासङ्घले निरन्तर उठाइरहेको छ। यस विषयमा पनि यहाँहरूले विशेष ध्यान हुने नै छ भन्ने आशा चाहिँ लिएका छौँ। राजस्व प्रशासन सम्बद्ध सेवालाई मुहाररहित बनाउने विषय पनि बजेटमा समावेश भएको छ। यो धेरै वर्षदेखि आइरहेको विषय हो, तर पूर्ण रूपमा हाम्रो प्रशासन स्वचालित हुन सकिरहेको चाहिँ छैन। भन्सार सन्दर्भमा सन्दर्भ पुस्तिकाको विषय पनि छ। हामीले विश्व व्यापार सङ्गठन अन्तर्गतको भ्यालुएसन प्रक्रिया अपनाउन आग्रह गरिरहेका छौँ। यसमा मन्त्रालय वा विभाग तहबाट पनि समाधान निकाल्न चाहिँ सकिन्छ। मूल्य अभिवृद्धि करमा मिसम्याचको विषय पनि लामो समयदेखि उठ्दै आएको छ। यसमा व्यवसायीलाई सहज हुने व्यवस्था आवश्यक चाहिँ छ। भिसिटिएसले सिर्जना गर्ने समस्या पनि छ। यसलाई व्यवसाय मैत्री बनाउने चुनौती हाम्रा सामु चाहिँ रहेको चाहिँ छ। भन्सार जाँचपास भएर आइसकेका सामानहरू विभिन्न स्थानमा फेरि हेरिने विषय पनि छ। यसलाई कसरी व्यवस्थित गर्ने हो, यो विषय पनि आजको छलफलको विषय हुनुपर्छ भन्ने हाम्रो चाहिँ ऊ चाहिँ रहेको चाहिँ छ। हामीले सम्पत्ति अभिलेखीकरणको विषय पनि उठाइरहेका चाहिँ छौँ। नेपालमा सयौँ वर्षदेखिको निरन्तर व्यवसाय चाहिँ छ। कृषिजन्य आयमा लाग्ने करको विषयमा पहिले स्पष्ट व्यवस्था चाहिँ थिएन। अहिले सम्पत्ति शुद्धिकरणका विषयलाई लिएर अन्यल बढेको चाहिँ छ। यस विषयमा पनि चर्चा हुने नै छ। पछिल्लो तथ्याङ्क अनुसार निर्माण र उत्पादनमूलक क्षेत्र ऋणात्मक रहेको अवस्थामा पछिल्ला करका दरहरूको संशोधनले थप जटिल सिर्जना हुने भएको देखिएको हुँदा यस सम्बन्धमा विभागीय प्रमुखज्यूहरू स्पष्ट हुने अपेक्षा गरेका चाहिँ छौँ। यसको साथै यहाँहरू उपस्थित जिल्ला नगर वस्तुगत एवं एसोसिएट लगायतका सङ्घ संस्थाहरूबाट पाल्नुभएका पदाधिकारी लगायत साथीहरूले समेत आफ्ना सुझावहरू र आफूलाई कार्यान्वयनमा परेको समस्याहरू व्यक्त गर्नुहुने नै चाहिँ छ। ती विषयमा समेत विभागीय प्रमुखज्यूहरूबाट सम्बोधन हुनेछ भन्ने अपेक्षा गरेको चाहिँ छौँ। सार्वजनिक र निजी क्षेत्र एउटै सिक्काको दुई पाटा भएको र सबल अर्थतन्त्र निर्माणको सम्भाग भएको कारणले समेत विद्यमान जटिल अवस्थाबाट गुज्रिरहेको अर्थतन्त्रलाई सही बाटोमा ल्याउन हामी सबैको उत्तिकै योगदान रहेको विषय चाहिँ पनि म यहाँ स्मरण गराउन चाहिँ चाहन्छु। म चाहिँ म हिजो मात्र म यहाँ हाम्रो आइआरडीको डिजी साहब र सबै डिजी साहबहरू पनि हुनुभएको हुनाले म हिजो मात्र वास्तवमा यो भैरवा चाहिँ गएको चाहिँ थिएँ। त्यहाँ भैरवामा चाहिँ भन्नाले त्यो के रहेछ भने अब त्यो सँगै जोडिएको चाहिँ सिटीसम्म चाहिँ त्यहाँको चाहिँ भेहिकलहरू त्यो वान डे पास चाहिँ लिएर चाहिँ आउन सक्ने रहेछ र त्यसलाई चाहिँ अलिकति हामी चाहिँ अब त्यो भैरवाको ठाउँमा चाहिँ बुटोलसम्म चाहिँ यदि चाहिँ गर्न चाहिँ सक्यो भने त्यो बुटोलसम्मको चाहिँ भनौँ न यो होटल रेस्टुरेन्ट लगायत चाहिँ एक्टिभिटीहरू निकै बढ्ने भन्ने वास्तवमा हिजो त्यहाँको चाहिँ व्यवसायी साथीहरूले पनि कुरा उठाउनु भएको चाहिँ थियो। यो अलिकति पहिला पनि कुरा भएको थियो हिसाब होइन, त्यो अब यो चाहिँ हुन्छ भन्ने नै हिसाबले कुरा अगाडि बढेको चाहिँ थियो। त्यो पनि वास्तवमा चाहिँ डिसिजन भइसकेको छैन। मैले यो ठिक्क सबै हिसाबहरू यहाँ भएको चाहिँ हिसाबले मैले यो पनि प्रसङ्ग चाहिँ राखेँ। मैले यति कुराहरू चाहिँ राख्दै म यहाँहरू महानिर्देशकज्यूहरूलाई म पुनः एकपटक चाहिँ उद्योग वाणिज्य महासङ्घमा, मलाई लाग्छ म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर चाहिँ आएपछि पहिलोपटक यहाँहरू सबैजनालाई चाहिँ एउटा स्वागत गर्ने जुन मौका चाहिँ मिल्यो, पहिलोपटक म यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरूलाई पनि स्वागत गर्दै मेरो स्वागत भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
भन्सार विभागको पालो आउँदा थुप्रै कुराहरू सम्बोधन हुन्छन् होला भन्ने भुटुटी रहेको छ। मलाई चाहिँ सर्वप्रथम म नेपाल उद्योग वाणिज्य महासङ्घलाई एकदम आभार प्रकट गर्दछु कि यो बजेट आएपछि कार्यान्वयनको सन्दर्भमा देखिएका जटिलताहरू र कार्यान्वयनको सहजीकरणको सम्बन्धमा अन्तर्क्रिया हुन्छ भन्ने मनन गरेर यहाँ आएको र यी विषयहरू मैले के बुझेको छु भन्दाखेरि कार्यान्वयनसँग सम्बन्धित विषयहरू उठेका हुन् भन्ने मैले महसुस गरेको छु। कार्यान्वयनको सन्दर्भ भनेको कस्तो विषय हुन्छ भन्दा ऐन कानुनको कार्यान्वयनको सन्दर्भ र ऐन कानुन कार्यान्वयन गर्दै जाँदा देखिएका समस्याहरूको पृष्ठभूमिबाट आगामी दिनमा सुधार गर्नुपर्ने विषय। त्यसो भएको हुनाले यसलाई मैले यो आइसकेको ऐन कानुनको कार्यान्वयनमा हामी सम्पूर्ण साथ र सहयोग हुन्छ भन्ने चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। मुलुक चल्ने भनेको यो एउटा सामूहिकताबाट चल्ने हो। एउटा निकायमा बस्नेको छुट्टै रवैया र अर्को निकायमा बस्नेको छुट्टै रवैया हुँदैन। विद्यमान कानुनका विषयहरू चाहिँ सबैले तपाईँको चाहिँ पूर्ण रूपमा पालन गर्नुपर्ने र त्यो कानुनको कार्यान्वयन क्रममा देखिएका समस्याहरू र सम्बोधन गर्ने क्रममा चाहिँ आएका पृष्ठभूमिलाई आगामी दिनमा सुधार गर्ने विषयमा चाहिँ फेरि यहाँहरूसँग चाहिँ म अनुरोध गर्न चाहन्छु। खास गरी यो विभिन्न विषयहरू उठेका छन्, ती विषयहरूको चाहिँ नेक टु नेक उत्तर दिनु त्यति धेरै आवश्यक ठानेको छैन मैले, तर ती विषयहरू कसरी आए भन्ने कुरा चाहिँ भन्नु जरुरी छ। यी उठेका विषयहरूमा कतिपय नेक टु नेक विषयहरूको सन्दर्भमा चाहिँ मैले भने आगामी दिनमा यसलाई सुधार गर्ने, त्यो भनेको आगामी दिनमा प्रचलित कानुनभित्र बसेर आगामी बजेटका सम्बोधनमा सम्बोधन हुने विषय हुन्। बजेटमा आइसकेका विषयहरू कार्यान्वयन गर्नुको विकल्प पनि हुँदैन। त्यसलाई सहजीकरण गर्नुपर्ने विषय महत्त्वपूर्ण हो। खास गरी कानुन बन्नु पर्दाखेरि भन्सारसँग सम्बन्धित विषयहरूमा जोडेर भन्छु, सारभूत रूपमा तपाईँ सारभूत रूपका सिद्धान्त, सारभूत सिद्धान्तमा आधारित लिएर, खास सारभूत सिद्धान्त भन्नाले व्यापारसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, रोजगारसँग सम्बन्धित र तुलनात्मक लाभका सिद्धान्तसँग सम्बन्धित र एउटा व्यवसायलाई प्रमोट गर्नेसँग सम्बन्धित विषय हुन्छ। त्योसँग सम्बन्धित भएर भन्सारका तपाईँको चाहिँ यो महसुलका दरहरू चाहिँ निर्धारित गरिएको हुन्छ। त्यसरी निर्धारित गर्दा कतिपय चिजहरू कस्तो हुन्छ भन्दाखेरि समरूपता छुट्याउन नसकिने, त्यसै कारणले चाहिँ राजस्व चुहावट बढ्ने, त्यस कारणले गर्दाखेरि ती छुट्याउन नसकिने विषयवस्तुलाई क्लासिफिकेसन गर्दाखेरि, वर्गीकरण गर्दाखेरि पनि विश्व भन्सार सङ्गठनको चाहिँ मान्यता अनुसार त्यो भन्सार सङ्गठनको एचएस कोड अनुसार चाहिँ कुन रूपसम्म जान सकिन्छ, हामीले कुन अङ्कसम्म जान सकिन्छ भन्ने मान्यताको आधारमा बन्ने हुँदाखेरि कतिपय तहहरू चाहिँ त्यसभन्दा बृहत रूपमा जान नसक्ने अवस्था भएको र ती वस्तुहरूलाई तपाईँको चाहिँ मूल्याङ्कन गर्दा, वर्गीकरण गर्दाखेरि चाहिँ समरूपका उस्तै उस्तै प्रकृतिका छुट्याउन नसकिने र त्यसले चाहिँ राजस्व चुहावट हुने। र त्यसमा अहिले यहाँहरूबाटै कतिपय साथीहरूबाट कुरा आयो, मैले नाम त ल्याएको छैन, यहाँ के आयो भन्दा सेटिङमा न्यून बीजकीकरण भन्ने शब्द यहाँहरूबाटै आइरहेछ कोही पदाधिकारी। त्यो विषयसँग चाहिँ यस्ता प्रश्नहरू उठ्ने हुनाले त्यस्ता विषयहरूलाई चाहिँ समरूपका सेटिङ हुन नसक्ने र न्यून बीजकीकरण गर्ने कुरालाई चाहिँ प्रश्रय दिन नसक्ने खालका विषयहरूलाई चाहिँ एचएस कोडमा वर्गीकरण गरेर राख्दा र अहिले भन्सार महसुलमा निर्धारण गर्दाखेरि र अन्यको विषयसँग नै जोडिया छ, अन्यको विषयसँग त्यसरी जोडिया आएको विषय हुँदाखेरि त्यो विषयलाई चाहिँ अहिले उठेका विषयहरूसँग केही त्यस्ता खालका चाहिँ फरकहरू छन् भने हामी आजका दिनदेखि पनि यस्ता पृष्ठपोषण लिँदै जान्छौँ र आगामी दिनमा कलेक्सन गर्ने हो।
तपाईँले टिप्पणी भन्नुहुन्छ भने यो जनताले कम्प्लेन गरेको थियो नि, यो तपाईँको लास्टमा क्लोजिङ गर्नु तपाईँलाई चाहिन्छ कि भनेर।
त्यो पनि विश्व भन्सार सङ्गठनको एउटा चाहिँ रुल्स अफ ओरिजिन अनुसार चाहिँ हामीले गर्ने हो, मान्यता अनुसार गर्ने हो। त्यस्तै कच्चा पदार्थ, कच्चा वस्तु र तयारी वस्तु बिचको अन्तर, कच्चा वस्तु र तयारी वस्तु बिचको अन्तर हेर्दाखेरि पनि कस्तो देखिँदो रहेछ भन्दाखेरि त्यही वस्तु एउटा एक थरीले यो वस्तुमा यो खालको चाहिँ भन्सार महसुल लाग्नुपर्छ, अर्कोले यसमा यो खालको लाग्नुपर्छ, तीभित्र उल्टिन्छ, ठ्याक्कै अपोजिट बन्छ। त्यसो हुँदाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि तथ्याङ्क हेर्नुपर्छ। तथ्याङ्क आयातको अवस्था, बजारमा तपाईँको चाहिँ प्रशोधन गर्दाखेरि तयारी वस्तु हुँदाको अवस्था र तयारी वस्तु आउँदाको अवस्था बिचको अन्तर हेरेर त्यो चाहिँ महसुल निर्धारण गरिएको हुन्छ। त्यसैले यी वस्तुभित्र बसेर गरिएको कतिपय चाहिँ साप्टा, डब्लुटिओ बाइन्डिङ र बाइन्डिङसँग अन्तर सम्बन्धित विषयलाई यहाँका उद्योग धन्दालाई प्रमोट गर्नेसँग सम्बन्धित, प्रवर्धन गर्नेसँग सम्बन्धित रिलेट गरेर हेर्नुपर्ने हुँदाखेरि कतिपय विषयहरू चाहिँ माइन्युटली त्यसको त्यो विषयको तहमा पुगेर सम्बोधन हुन नसकेका विषयहरू हुन्छ भने त्यसलाई अहिले हेरेर आगामी दिनमा सम्बोधन गर्न सकिने विषय हुन्छ। त्यसलाई चाहिँ यहाँ दिएका कुरालाई मैले पनि मनन गरेको छु। त्यसैले सन्तुलित र स्वदेशी व्यवसाय प्रवर्धन गर्न सक्ने, उद्योग धन्दा प्रवर्धन गर्न सक्ने ढङ्गमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले निकासीमूलक उद्योगको प्रवर्धन गर्ने र स्वदेशी कच्चा पदार्थ बढी उपयोग गर्ने र बजारलाई बढी चलायमान बनाउनेसँग सम्बन्धित हेरिन्छ। एउटा पाटोबाट मात्रै हरेकले, जस्तो मैले मेरो पाटोमा मात्रै हेरेर हुँदैन, मैले सर्वपक्षीय पाटोबाट हेर्नुपर्ने हुन्छ। त्यस कारणले एउटा पाटोबाट एकाङ्क विश्लेषण गरेर हेरिँदाखेरि चाहिँ कहिलेकाहीँ त्यसमा चाहिँ नकारात्मकता हुन्छ, तर त्यो नकारात्मकताभित्र सकारात्मकता छ कि भनेर पनि त्यो विश्लेषण गरेर हेरिया छ। यसपालि धेरै तथ्याङ्कमा आधारित भएर गर्न खोजेछ। कतिपय समरूपका वस्तुहरूका कारणले गर्दाखेरि केही भिन्न भएको छ, त्यसलाई गहिराइमा विश्लेषण गर्नुपर्ने हुन्छ आगामी दिनमा। अहिले अब हामीले जस्तो यो व्यापार सहजीकरण, भन्सार प्रशासनको काम खास गरी व्यापार सहजीकरण हो। व्यापार सहजीकरण वैध व्यापार प्रोत्साहन हो, अवैध व्यापार नियन्त्रण हो र अवैध र अवैधानिक र चाहिँ गैर कानुनी कारबाही गर्नेलाई, व्यापार व्यवसाय गर्न खोज्नेलाई त्यसलाई चाहिँ कानुनको दायरामा कारबाही गर्ने पनि हो। यसै सिलसिलामा हामीले के गरेका छौँ, जस्तो हामी तिनै चारवटै निकायहरू चाहिँ हामीहरूसँग अन्तर्निकाय समन्वय बैठक पनि हुन्छ, सहजीकरण बैठक पनि हुन्छ। त्यसबाट पनि एउटा निकायमा देखिएका, कार्यान्वयनमा देखिएका अप्ठ्याराहरू त्यो निकायसँग सम्बन्धित नभइकन व्यापार सहजीकरणसँग सम्बन्धित भएर नै समन्वय र सहजीकरणको बैठक राख्ने गरिन्छ। ती विषयहरू सम्बोधन हुन्छन्। अहिले पनि हामीले यो बजेटभन्दा अगाडि एकचोटि राखौँ न भनेर मैले हाम्रो महानिर्देशकज्यूसँग सल्लाह गर्दा बजेट पछाडि बस्छौँ भन्ने भएको छ, हामी त्यसरी बस्छौँ। दैनन्दिन तपाईँको चाहिँ व्यवसाय गरिरहँदाखेरि कतिपय चिजहरू कमी कमजोरी भइरहेका हुन्छन्, हाम्रा आफ्ना कमी कमजोरी पनि भइरहेका छन्, व्यापार व्यवसायको तर्फबाट कमी कमजोरी भए त्यसलाई सम्बोधन गर्ने चिजहरू जस्तो अघि राजस्व अनुसन्धान विभागको महानिर्देशकज्यूले भन्नुभयो, अहिले हामीले वानबाट 1 अरब 13 करोड प्लसमा चाहिँ तपाईँको चाहिँ वानबाट भेटियो भने त्यो के तपाईँको चाहिँ त्यो व्यापार डिक्लेरेसन राइट भएर हो, कर्मचारीले सम्पूर्ण राइट गर्न सकेर हो, त्यसो भएदेखि सबै निकायहरू त्यसरी लागिराख्नु पर्ने हो भन्ने प्रश्न उठ्छ। थप मूल्याङ्कनबाट पनि हामीले 53 करोड रुपियाँ तपाईँको चाहिँ राजस्व असुल गरेका छौँ। त्यो विषय हेर्दाखेरि चाहिँ गम्भीर पनि छ, त्यस कारणले यो विषयमा पनि ध्यान दिनुपर्ने हुनसक्छ। रङ डिक्लेरेसन पनि त्यत्तिकै भएको छ। रङ डिक्लेरेसनको विषयमा चाहिँ खास गरी भन्सार एजेन्टहरूलाई चाहिँ हामीले भन्सार एजेन्टको तालिम पनि दिन्छौँ, गर्ने नै भनिरहेका छौँ। एउटा म नाम लिन्न, एकजना व्यवसायीको त रङ डिक्लेरेसन गरेर ठुलो मात्रा रकम चाहिँ तपाईँको चाहिँ उहाँलाई हामीले केही गर्न सक्दैनौँ। त्यसो रङ डिक्लेरेसन गरेर गइसकेपछि त्यस्तो विषयमा चाहिँ हामीले केही गर्न सक्ने स्थिति बनेन, धेरै ठुलो रकम चाहिँ तपाईँको चाहिँ तिर्नु परेको अवस्था पनि छ। त्यस कारणले यस्ता कुराहरूमा पनि यहाँहरूले कस्ता कस्ता कुरामा चाहिँ सहजीकरण गरेर जाने, कस्तो कुरामा चाहिँ बढी विमर्श गर्ने कुरो पनि चनाखो हुनुपर्ने हुन्छ। कहिलेकाहीँ एउटा सानातिना कुनै कुराहरूमा चाहिँ ध्यान दिँदै गर्दाखेरि मूलभूत कुराहरू पनि छुटेको अवस्था हुन्छ, त्यो कुरालाई पनि ध्यान दिन चाहिँ म अनुरोध गर्छु। त्यस कारणले अहिलेको बजेट, अहिलेको तपाईँको बजेटमा, अहिलेको आर्थिक ऐनमा, अहिले हाम्रो इतिहासमै पहिलोपटक होला हाम्रो नेपालमा भन्सार महसुल ऐन 2081 जारी भएको छ, 600 पृष्ठको छ। त्यो बनाउँदाखेरि हामीले धेरै मेहनत पनि गरेका छौँ, छैटौँ सातौँ पटक हामीले त्यसलाई रुजु पनि गरेका छौँ। त्यो ऐन पनि आएको छ। ऐनका कुराहरू पनि हजुरहरूले पढिदिउँ, हेरिदिउँ, बुझिदिउँ। एउटा पाटो मेरो विषय चाहिँ कहाँसँग सम्बन्धित छ मात्रै भनेर हेर्दा पनि समग्र पाटोबाट चाहिँ हेरिदिन चाहिँ म अनुरोध गर्छु। त्यसो भइदियो भनेदेखि चाहिँ कार्यान्वयनमा बढी सहजता आउँछ। र अर्को क्लासिफिकेसनको विषयमा कुरा उठाउनु, क्लासिफिकेसन भनेको डब्लुसिओको चाहिँ 5000वटा तपाईँको क्लासिफिकेसनभित्र पर्ने तपाईँको चाहिँ लाखौँका वस्तुहरूलाई तपाईँको त्यसभित्र अटाउनु पर्ने हुन्छ। त्यो अटाउँदाखेरि तपाईँको चाहिँ हाम्रो जुन तपाईँको चाहिँ 8 अङ्कभित्र बसेर हामीले गर्नुपर्ने हुन्छ, त्यो अङ्कभित्र बसेर गर्दाखेरि र त्यसमा त्यसको क्याटेगोराइज गर्ने जाने तहसम्म जाने हो, अरू विषयमा हामीले जान सक्ने अवस्था आउँदैन। सकेसम्म न्यायिक तपाईँको चाहिँ व्याख्या गर्ने, न्यायिक निरूपण गर्ने र तपाईँको चाहिँ व्यापारमा हदैसम्म तपाईँको चाहिँ सहजीकरण गर्ने र तपाईँको चाहिँ छिमेकी मुलुकसँगको व्यापारको सम्बन्धसँग चाहिँ हाम्रो आर्थिक सम्बन्धलाई चाहिँ सुदृढ हुने, हाम्रो आर्थिक व्यापार चाहिँ बढी सुदृढ हुने ढङ्गले चाहिँ गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता विषयहरूमा, क्लासिफिकेसनका विषयहरूमा र भ्यालुएसनका विषयहरूमा काहीँ त्यस्तो हुँदाखेरि भन्सार विभाग तपाईँको सहज सधैँ तयार छ। यहाँहरूले वस्तुगत विश्लेषण गरेर तथ्यमा आधारित भएर हामीहरूसँग तपाईँहरूले चाहिँ जानकारी गराउनु होला। एकले अर्काका विषयहरूमा तपाईँको चाहिँ सपोर्ट गर्ने गरी दिनु भने टोटालिटीमा त हाम्रो व्यापार सहजीकरणकै काम हो, वैध व्यापार प्रोत्साहनकै काम हो। त्यसो भएको हुनाले सामूहिकतामा मुलुक चल्ने, सबैको साथ र प्रयत्नबाट चल्ने, त्यसको सिराबाट चाहिँ हेरेर चाहिँ लागिदिनु हुन अनुरोध गर्दछु। अब सुनको विषय उठ्यो, सुनको विषय चाहिँ मैले धेरै भन्नु पर्दैन। भारतसँगको सुनको मूल्यको अवस्था, नेपालको सुनको मूल्यसँगको अवस्था र त्यो तपाईँको चोरी तस्करी भइरहेको अवस्था, यी सबैसँग तपाईँको सन्तुलन ल्याउने हिसाब किताबले तपाईँको चाहिँ एकदम तुलनात्मक रूपमा तपाईँको चाहिँ अङ्क नै गणना गरेर, अब अहिले तपाईँहरूसँग यहाँ ठ्याक्कै मसँग त्यो हिसाब किताब गरेको त केही भएन, अङ्क नै गणना गरेर निकालेर त्यो ढङ्गले हामीले राखेका छौँ। उहाँले 2% फरक देखाउनु भयो, तपाईँको 2 होइन पोइन्ट समथिङ, पोइन्ट जिरो पोइन्ट कति 3-4 कति पर्सेन्टको मात्रै फरक आउँछ। त्यसो भएको हुनाले 0.64 लेख्न अप्ठ्यारो भयो, 0.84 लेख्न अप्ठ्यारो भयो। त्यति गर्दाखेरि कम्तीमा त्यो चाहिँ रोकिन्छ र त्यसलाई सहज हुन्छ भन्ने आधारले पनि त्यो गरिएको अवस्था छ। त्यसो भएको हुनाले धेरै चिजहरू हामीले वस्तुगत विश्लेषण गरेर गरिएका विषय हुन् र माननीय मन्त्रीज्यूको हामीलाई निर्देशन के थियो भन्दाखेरि तपाईँहरूले यो तयारी गरेर बेच्दाखेरि खास गरी यो कच्चा पदार्थ र तयारी वस्तु बिचको अन्तरलाई सकभर तपाईँको चाहिँ त्यो अन्तर कायम गर्नुपर्छ, रहनुपर्छ। बजेट भाषणमा पनि भन्नुभएको छ माननीय मन्त्रीज्यूले। त्यसमा हामीले गर्दाखेरि कतिपय चिजहरू जस्तो अहिले पेपरको कुरो उठ्यो, पेपरमा त्यहाँ समस्या के रहेछ भन्दाखेरि पछि मलाई जानकारी आयो तुरुन्तै, मैले त्यहाँ बुझ्दै गर्दाखेरि भनेको उस्तै उस्तै प्रकृतिको भएको हुनाले त्यसको आयातको अवस्था हेर्दाखेरि तपाईँको चाहिँ त्यो परिणामसँग तुलना गरेर हेर्दाखेरि चाहिँ त्यो त्यति धेरै तपाईँको हुने देखिएन। त्यस कारणले त्योसँग तुलना गरेर राखिएको अवस्था छ। त्यसो यस्ता चिजहरू चाहिँ अझै पनि गहिराइमा माइन्युटली विश्लेषण गर्नुपर्ने छन् आगामी दिनमा फिडब्याक हुने रूपमा मैले बुझेको छु। ग्लोभ्सको विषय चाहिँ खास गरी कोभिडको पिरियडमा गरिएको विषय र त्यो विषयलाई चाहिँ अबका दिनहरूमा चाहिँ एउटा समान रूपमा सबैले त्यही स्वास्थ्यसँग सम्बन्धित भनेर सबैले ल्याउनु पर्यो, ल्याइरहेको अवस्था रहेको हुनाले त्यसलाई ठ्याक्कै तपाईँको त्यो गरेर भन्न पनि नसकिने र कोभिडको बेलाको जस्तो अवस्था पनि नभएको र करका दरहरू, भन्सारका दरहरू भनेको हिजोका दिनमा जे थियो त्यही रूपमा भन्दा पनि बजारको विद्यमान अवस्था, छिमेकी मुलुकसँगको अवस्था र चाहिँ व्यापार व्यवसाय र उद्योग धन्दा कलकारखानाको अवस्थासँग त्यसलाई चाहिँ सापेक्ष रूपमा हेर्नु परेको हुनाले त्यो अनुसार चाहिँ वृद्धि भएका छन्। त्यसो हुँदाखेरि हामीले चाहिँ यो रूपमा हेरेर गरेका छौँ। एउटा कुरा चाहिँ मलाई अलि यहाँले भनेको कुरो के मन पर्यो भन्दाखेरि यो चाहिँ वास्तवमा जायज कुरो रहेछ, राखिराख्नु भएको छ। यस्तै फोरम आउँदा मात्रै भन्नुपर्छ भन्ने छैन, हामीलाई भन्नु होला। जनाना मर्दानाको चाहिँ लेडिज र बोइज भएन भनेर गर्ने चाहिँ त्यस्तो कर्मचारीको जानकारी ती दिनु न डिजीलाई, हामी गरिहाल्छौँ एक्सन तुरुन्त। त्यस्ता चिजहरू चाहिँ कम्तीमा यत्रो फोरम चाहिँदैन यस्ता चिजहरू, तपाईँ हामी सँगसँगै छँदैछौँ नि त। त्यसो भएको हुँदाखेरि हामी यत्रो विभाग छ, मन्त्रालय छ, यत्रा निकाय छौँ, त्यस कारणले सहजीकरण गर्न सबभन्दा पहिला चाहिँ सहजीकरण, भन्सार विभाग भनेको सहजीकरण गर्न नै हो भन्ने कुरो बुझिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दै अहिलेको बजेटमा आएका आर्थिक ऐनमा, भन्सार महसुल ऐनमा आएका चिजहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, त्यसमा भएका देखेका दुविधाहरूलाई चाहिँ सहजीकरण गरेर चाहिँ त्यसलाई चाहिँ बढी से बढी तपाईँको फलदायी बनाउन र यसको फलदायी कारणबाट आगामी दिनमा चाहिँ राम्रो रूपमा फेरि तपाईँको त्यो ढङ्गले चाहिँ बन्न सक्ला पृष्ठ बनाउनको लागि चाहिँ यहाँहरूसँग अनुरोध गर्दै मलाई यो यत्रो फोरम उपलब्ध गराइदिनु भयो, यो अवसर दिनुभयो, यहाँहरूसँग साक्षात्कार गर्न पाएँ, यी सबै कुराबाट म खुसी पनि भएको छु। फेरि आभार प्रकट गर्दै यहाँहरूसँग चाहिँ हाम्रो भन्सार र व्यापार उद्योग व्यवसायको सहजीकरणमा सुमधुर सम्बन्धबाट चाहिँ हामी चाहिँ एकले अर्कालाई दोषारोपण नगरिकन चाहिँ बढी से बढी तपाईँको चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्न सकौँ भन्दै मेरो यो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
मलाई पनि के लाग्छ भने उद्योग व्यवसाय र प्रशासन राजनीति सँगसँगै जानुपर्छ, एकअर्काका परिपूरक हुँदै। र अझ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उद्योग व्यवसायलाई प्राथमिकता दिएर राज्य हिँड्नुपर्छ र अरू पछि पछि लाग्नुपर्छ भन्ने लाग्छ। त्यो सोचले हामीले सम्पत्ति शुद्धिकरणमा काम गरेको, त्यसले मात्र देश विकास गर्छ, देशमा समृद्धि ल्याउँछ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। मैले यो निवेदन गरेँ। अर्को चाहिँ यहाँ डिजी साहब र म छलफल गर्दै थियौँ। अब आज हामीलाई आनन्द हुनुभयो, हामीसँग सम्बन्धित प्रश्न आएनन्, एक दुईवटा राष्ट्र ब्याङ्कसँग सम्बन्धित भन्नुभयो। अघि अध्यक्षज्यूले भन्नुभएको थियो राष्ट्र ब्याङ्क भन्दा पनि उहाँ चाहिँ सम्पत्ति शुद्धिकरण निवारणको विषयमा बढी आउनुभएको भनेर, त्यही पनि त्यसमा अलिकति चर्चा गर्न सकिएछ भने गरौँला। दुईवटा इस्यु छन् राष्ट्र ब्याङ्कसँग जोडिएर आएका, तर यद्यपि राष्ट्र ब्याङ्कसँग मात्र जोडिएको त इस्यु होइन। र के अरे हामीसँग सम्बन्धित पेचिला इस्युहरू आएनन्। आज ढुक्क हुने भयो भनेको अध्यक्षज्यूले फेरि त्यसैलाई हाइलाइट गरेर अगाडि राखिदिनु भयो। र स्वाभाविक हो कि भर्खर बजेट आएको छ, तत्ततो बहस चलिरहेछ, संसदमा बहस चलिरहेछ, यसमा हामी केन्द्रित हुनु एकदम स्वाभाविक र प्राकृतिक पनि हो, त्यसैमा नै हुनुपर्थ्यो र यहाँ त्यही नै भएको छ। र सम्पत्ति शुद्धिकरणको विषय चाहिँ हामी पछि पनि हल गर्न सक्छौँ। यद्यपि केही कुराहरू यहाँ अध्यक्षज्यूले लिखित रूपमै पनि र आफ्नो भाषणको सिलसिलामा पनि उठाउनु भएको छ र पहिले पनि धेरै पटक यस्ता खालका सुझावहरू कुराहरू उठेका छन्। सुरु सुरुमा यो सम्पत्ति शुद्धिकरण निवारण ऐन आउँदाखेरि हाम्रो तर्फबाट हामी राजस्व अनुसन्धान लगायत अर्थ मन्त्रालयमा छलफल गर्दा सम्पत्ति घोषणा गर्न पाउनु पर्यो एकपटक भन्ने कुरा आउँथ्यो। हामीले त्यो शब्दलाई डाइभर्ट गरायौँ। हजुरहरूलाई रिक्वेस्ट त्यतिखेर के गर्ने त्यहाँ त्यतिखेर समितिमा आउनुहुने साथीहरूलाई यो घोषणा भन्ने चाहिँ नगरौँ, नभनौँ, संसारले पनि सुन्छ, कतै अभिलेखीकरण भन्ने हो, त्यस्तै सब शब्दको प्रयोग गरौँ न भन्ने कुरा गरेपछि यो शब्द अभिलेखीकरणमा परिणत भयो। यसका बहस पक्ष विपक्षमा धेरै चलेका छन्। मलाई के लाग्छ भन्नुहुन्छ भने यो विषयको विद्यार्थी भएको नाताले होइन, के लाग्छ भनेदेखि यो अभिलेखीकरण गर्न भनेर हामीले खोजेको नम्बर 1, 2, 3 विषय चाहिँ के हो?
ब्याग ल्याउनु, त्यो उठाइदिनु है।
यो भन्न खोजेको हाम्रा अहिलेसम्म भएका सरसम्पत्ति जे छन् त्यो चाहिँ राज्यमा अभिलेख छैन, त्यसलाई अभिलेख गरौँ एक, होइन एक ठाउँमा छैन एक ठाउँमा गरौँ दुई, होइन चाहिँ हामीसँग थप पनि केही विषयहरू छन् त्यो हाम्रो सोच पछाडि छ वा आजसम्म हामीले गरेका गतिविधिमा कहीँ कहीँ त्रुटि भएको छ भने त्यसलाई आँखा चिम्ल्यौँ तिन, यस्ता के हो भन्न खोजेको। अभिलेख के हिसाबले हेर्ने हो भने चाहिँ हाम्रा सम्पत्तिहरू अभिलेख छन्, कहीँ कहीँ नभएको छैन। हामीसँगको नगदहरू र एक किसिमको जुहारत पनि ब्याङ्कसँग छ, हामीसँग गाडी घोडा यातायातसँग छ, घर जग्गा मालपोतसँग छ, सेयर पुँजीका अन्य कुरा कम्पनी रजिस्ट्रार र त्यो हाम्रो चाहिँ स्टकमा छ। अझ सहकारीमा जाने हो भने सहकारी विभागसँग पनि छ, एकीकृत छैन होला। यसका पक्ष विपक्ष, यसका राम्रा नराम्रा दुईटै विषयहरू छन् जो हामी अन्तरङ्ग छलफल गर्दा मात्र गर्न सक्छौँ, यो सामूहिक रूपमा कुरा नगरौँ भन्नेमा मलाई लाग्छ।
के गर्न खोजेको, हाम्रो सोच के हो, हामीलाई हाम्रो माग के हो, त्यो स्पष्ट वान टु वान कुरा आयो भने यो सोच्न सक्ने एउटा विषय हो। तर यसका खतरा पनि उस्तै हुन्छ, त्यो हामीले चाहिँ विचार गर्नुपर्छ। एकीकृत गर्ने भनेको हो भने त्यो ठिकै छ, होइन? यसबाट म अलिकति खुलस्त हुन चाहन्छु, अध्यक्षज्यूले पनि जोड दिनुभएको छ, होइन? अहिलेसम्मका कुरा जे जस्ता भएका छन् आजदेखि आँखा चिम्ल्यौँ हिजोसम्मका कुरालाई, अब भोलिदेखि नै मात्र हेऱ्यौँ भन्ने हो भने कतिपय कुरा राज्यको क्षमताभन्दा बाहिर छ र व्यवहारमा मात्रै मिलाउन सकिने अवस्था हुन्छ। ट्याक्सको इस्युमा राज्यलाई त्यो सक्षमता रहन्छ, कानुनी कम्पिटेन्स रहन्छ र ट्याक्स बाहेकका फौजदारी गतिविधिबाट कहीँ जोडिएको छ भने त्यो सामान्यतया कुनै पनि राज्यको क्षेत्राधिकारमा रहँदैन। त्यसलाई एक हदसम्म हिजोको इतिहास अभ्यास जुन हामीले स्वतन्त्रपूर्वक गरेका छौँ त्यो हरेक नेपाली त्यसमा संलग्न छ, त्यस कारणले व्यवहारमा कहीँ केही हदसम्म एडजस्ट हुन सकिने रहेछ भन्ने कुरा हो भने त्यो चाहिँ वान टु वान बसेर छलफल गर्नुपर्ने हुन्छ र त्यहाँनिर नीतिगत कहाँनिर सुधार गर्नुपर्ने हुन्छ। त्यस कारणले यो स्पष्ट हुन पायो भने हामी यसमा थप निकास लिन सक्छौँ भन्ने एउटा लाग्छ। दोस्रो, छुटहरूकै कुरा गर्दाखेरि प्रचलित कानुनले हिजो 18 सालमा के थियो, 20 सालमा के थियो, 36 सालमा के थियो, 58 सालमा के थियो, 60 सालमा के थियो, यो ऐन त 64 सालमा आएको हो। 64 सालपछि पनि 70 सालमा फेरि व्यापक संशोधन गरेको छ, अस्ति भर्खर त्योभन्दा बढी संशोधन भएको छ। त्यस कारणले त्यो प्रचलित कानुन अनुसार पाउने छुट पाउँछौँ कि पाउँदैनौँ भन्ने दुविधा हो भने मलाई भन्नुहुन्छ भने कानुनको विद्यार्थीको नाताले त्यो पाउँछौँ, तर त्यसको प्लिडिङ गर्न सक्ने हाम्रो क्षमता छ कि छैन वा त्यो खालको प्रमाण हामीसँग छन् कि छैनन्, त्यसले गर्दा हामी जोखिममा पर्न सक्छौँ कि भन्ने हो भने त्यसलाई फरक ढङ्गले छलफल गर्नुपर्छ भन्ने एक लाग्छ। दोस्रो, मलाई साँच्चै समस्या कहाँ परेको हो हजुरहरूको जस्तो लाग्छ भनेदेखि मैले अघि नै निवेदन गरेँ, उद्योग व्यापार हाम्रो देशको सबभन्दा ठुलो लक्ष्य हो। त्यसैबाट हामी रेभेन्यू जेनेरेट गर्ने सोच गरेका छौँ, त्यसैबाट प्रोडक्सन गर्ने सोच गरेका छौँ, त्यसैबाट रोजगारी दिने सोच गरेका छौँ, त्यसैबाट फोरेक्स आर्जन गर्ने सोच गरेका छौँ, त्यसैबाट देश विकास गरौँला भनेर सोच बनाएका छौँ। त्यस कारणले त्यो प्राथमिकता पर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। हजुरहरूलाई परेको खास समस्या मलाई कहाँ लाग्छ भने कानुनले कसुर भनेको कुरा कहीँ अलिकति तलमाथि छ, त्यसलाई एडजस्ट गरौँ भन्ने कुरा एउटा हुनसक्छ, तर कसुरबाट छुट पाउने भन्ने कुरा सामान्यतया हुँदैन। तर नेपालको एउटा समस्या के हो अरू देशको तुलनामा, अस्ति एफएनसिसिआईले अर्थमन्त्रीज्यू समक्ष पेश गरेका बुँदाहरू हेर्दाखेरि मलाई साह्रै खुसी लागेको छ। त्यहाँ दुई तिनवटा बुँदा यो विषयसँग परेका छन्। एउटा अभिलेखीकरणको सम्बन्धमा परेको छ, जसको बारेमा मैले हजुरहरूलाई निवेदन गरेँ। अर्को चाहिँ साँच्चै परेको समस्या यहाँ उहाँहरूले आत्मसात गरेर भित्र ल्याउनु भएको छ कि हामीले आजभन्दा 40-50 वर्ष अगाडिको नेपालको उद्योग व्यापार व्यवसायको अवस्था हेर्ने हो भने अहिलेको अवस्था हामीले कुनै ढङ्गले पनि परिकल्पना गर्न सक्ने अवस्था थिएन, प्रेक्टिकलै थिएन। तर हाम्रो कानुन निर्माणको सोच, हाम्रो संस्थागत संरचनाको सोच, हाम्रो कार्यशैली चाहिँ हिजोकै त्यही सराउन्डिङमा घुमेको छ र योलाई ब्रेक गर्न जरुरी छ। त्यसका लागि बढ्दो व्यवसाय, बढ्दो उद्योग धन्दा, बढ्दो अन्य गतिविधिको आधारमा अन्य देशको अभ्यास पनि हेरेर कति कुरा हामीले गरेको चाहिँ देवानी प्रकृतिको हो, सिभिल नेचरको हो, जहाँ एडमिनिस्ट्रेटिभली म्यानेज गर्न सकिन्छ, कति कुरा फौजदारी प्रकृतिको हो, यो डिमार्केसन अहिले बहुत जरुरी भइसकेको छ, जुन अन्य देशमा पनि यो अभ्यास गरिन्छ। यो मलाई भन्नुहुन्छ भने सामान्यतया 200-300 पेजको डकुमेन्टेसनै चाहिन्छ हामीलाई, एक एक गरेर भित्र पसेर हेर्न। त्यसपछि हामीलाई अहिले जे जे झन्डल आइलागेका छन् भन्ने यहाँले सोच्नु भएको छ। मैले यहाँले आफू आफूले के अरे चाहिँ मनमा राख्नु सम्झिनु भएको छ भन्ने अनुमान मलाई छ। त्यो गर्नासाथ यहाँहरूको 50% समस्या मलाई लाग्छ एडमिनिस्ट्रेटिभली हल हुन्छ। तर सोच के हो, हामी हिजो मुक्कामुखीका बेलामा बनाएको फौजदारी कानुन हामी राज्य पक्षमा बस्ने पनि यहाँहरूले पनि वा बाहिर हुने प्र्याक्टिसनरले पनि त्यस्तो सोचबाट व्यावसायिक गतिविधिलाई निहाल्दाखेरिको समस्याको एउटा छ। त्यसलाई हल गर्न अस्ति यहाँहरूले सुझाव दिनुभए जस्तै के अरे चाहिँ सिभिल नेचरको कति हो, क्रिमिनल नेचरको कति हो भनेर हामीले छुट्याउन सक्यौँ भनेदेखि त्यो एक्सर्साइज दुई पक्ष भएर गर्न सक्यौँ भने हाम्रो आधा समस्या धेरै हदसम्म हल हुन्छ। अर्को दोस्रो अर्को समस्या हाम्रो देशमा आएको के हो भनेदेखि सम्पत्ति शुद्धिकरण निवारण ऐनको कारणले समस्या भन्दा पनि हामीले बनायौँ के भने एउटा कानुन, एउटा कसुर, एउटा निकाय हेर्ने। अरू त विभिन्न देशमा के चलन छ भने अनुसन्धान गर्ने 3-4 भन्दा निकाय हुँदैन। त्यसैले के हुन्छ, त्यो बिचरा निकायको पनि जिम्मेदारी हो त्यो। अनि एउटामा हेऱ्यो अर्को कसुर देखिन्छ अर्कामा पठायो, अर्कोमा हेऱ्यो अर्को कसुर देखिन्छ अर्कामा पठायो, अर्कोमा हेऱ्यो अर्को कसुर देखिन्छ अर्को, त्यो हेर गर्दा गर्दै एक वर्ष जति मान्छे घुमेको घुमे हुन्छ र फरक फरक केस जान्छन्। केस फरक फरक जान सक्छन् तर एउटै चार्जसिटबाट गयो यदि गल्ती रहेछ भनेदेखि भनेदेखि र एउटै निकायले हेर्यो भनेदेखि अहिलेको जुन समस्या बजारमा दोहोरोपना परो भन्ने छ त्यो पनि धेरै हदसम्म हल हुन्छ। र मलाई भन्नुहुन्छ भने त हाम्रो अहिले भएको वस्तुगत अवस्था र 5-10 वर्ष 15 वर्षपछि हुने व्यावसायिक गतिविधिलाई ध्यानमा राखेर हामीले आर्थिक र वित्तीय क्षेत्रका समग्र कानुनको ओभरभ्यू गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। र जहाँसम्म सम्पत्ति शुद्धिकरण, अन्तिममा जहाँसम्म सम्पत्ति शुद्धिकरण निवारणका ऐनको कुरा छ, ऐनमा एक थोक लेखा छ, व्यवहारमा अर्को थोक भएको भन्ने गुनासो आउँछ, त्यहाँ तालमेल छैन। र ऐनले स्पष्ट के भनेको छ भने कसुरबाट प्राप्त सम्पत्ति छ भने मात्रै तपाईँलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुन सक्छ है, त्योभन्दा बाहिरको छ भने हुँदैन भनेको छ। अब व्यवहारमा कता कता धेरै व्यावसायिक क्षेत्रबाट गुनासो आएको छ र अहिलेको ऐनमा हामीले त्यो सम्बोधन गर्ने प्रयास गरेका छौँ। अहिले के भनेका छौँ भने कोही मान्छेको कसुर देखिँदैन भने, कसुर देखिन्छ भने ठिक छ उसलाई बात लगाउँ, देखिँदैन ऊ करमा जानुपर्छ र उसले करमा जाने अधिकार राख्छ र त्यो फाइल चाहिँ त्यहाँ रोकिएर बस्नु हुँदैन। त्यो करको पनि कहाँ जानुपर्छ भन्दाखेरि सिभिल अथोरिटीमा जानुपर्छ, राजस्व अनुसन्धानमा होइन कि सिभिल अथोरिटी जानुपर्छ भन्ने व्यवस्था गरिएको छ। सायद यसले धेरै हदसम्म यहाँहरूको समस्या हल गर्छ र यहाँबाट उठेका जुन ज्वलन्तका प्रश्नहरू छन् यी सबै सामूहिक स्वार्थका लागि भएको, राष्ट्रिय स्वार्थका लागि भएकोले मैले आफ्नो तर्फबाट चाहिँ यति निवेदन गरेर यो अवसरको लागि अध्यक्षज्यू र महासङ्घ र सम्पूर्ण यहाँहरूप्रति आभार व्यक्त गर्छु। अन्य कुरा वान टु वान छलफल गरौँ, के गर्न सकिँदो रहेछ त्यो सरहरू हुनुहुन्छ, चाहिँ हामी गरौँ।
एउटा विडम्बना चाहिँ बजेटको सुझाव माग्दा जति साथीहरू सुझाव दिन आउनु भएको थियो, अहिले अब यो बजेटको समीक्षा या यसले पुर्याएको असर लाई लिएर आउनु हुने उपस्थित साथीहरू धेरै देख्दा चाहिँ बजेटले हाम्रो उद्योग व्यवसायमा धेरै नै प्रभाव पारेको, अझ नकारात्मक प्रभाव पारेको देखिन्छ। त्यसैले विभागीय प्रमुख सरहरूलाई अलिकति यो उद्योग व्यापारलाई र अर्थतन्त्रलाई चलायमान गर्नलाई चाहिँ सिरियसली उहाँहरूले भनेका कुराहरूलाई नोट गरेर अर्थ मन्त्रालयसम्म पुर्याएर सम्बोधन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। मलाई पनि साथीहरूले धेरै गुनासो गर्नुभएको छ, धेरै टिपेर पनि दिनुभएको छ। अहिले सबै कुरा त बताउन सक्दिनँ। अब यो बजेटमा धेरै राम्रा कुराहरू पनि आएका थिए। आर्थिक सुधार आयोग गठन गर्ने, सुधार वर्ष, कृषि तथा सूचना दशक, कोरिडोर फार्मिङ, कन्ट्याक्ट फार्मिङ, स्टार्टअपको बोर्ड गठन गर्ने, आइटीलाई प्रवर्धन गर्ने, यस्ता कुराहरू आएका थिए। र पनि अब अघि अध्यक्षज्यूले भनिसक्नुभयो, यो विभिन्न करको कुरा हेर्दा चाहिँ कोइलामा हरित कर, कच्चा पदार्थको करहरू बढाउने, कच्चा पदार्थ र फिनिस प्रोडक्टमा अझ फिनिस प्रोडक्टभन्दा बढी कच्चा पदार्थमा कुनै सेक्टरमा कर लगाउने, यो फलामे छरको बारेमा यो नीतिगत अस्थिरता 2 वर्ष पछाडि एउटा गरियो, अहिले एउटा गरियो, भूतपूर्व कर इन्डस्ट्रीमा इभन ब्याङ्कमा पनि अगाडि भएको थियो। फेसलेस ट्रान्जेक्सन बारेमा खासै बोलिएको देखिएन र भ्याटको तहगत कर भनेर यो अलिकति मल्टी ट्याक्सेसन जीएसटी जस्तो भनिएको थियो हामीले। यो भिसिटिएसमा व्यावसायिक मैत्री भएन, यसलाई सच्याउनुपर्छ भन्ने कुरा पनि आएको थियो। र जिल्लामा यो जाँचपास ठाउँ ठाउँमा विभिन्न निकाय विभिन्न विभागले गर्ने र उद्योग व्यवसाय सञ्चालन गर्न माहौल भएन भन्ने कुराहरू पनि खासै सम्बोधन भएन। र निर्माण र उत्पादनमा ऋणात्मक छ, यसलाई चाहिँ अलिक फोकस गरेर उत्पादन बढाउने र निर्माणको पेमेन्ट गर्ने कुराहरू सम्बोधन होला भन्ने लागेको थिए, यो खासै भएको देखिएन। यसमा यी सब्जेक्टहरूमा सरहरूले अब आफ्नो साइडबाट माथिसम्म नेतृत्वसम्म पुर्याएर सम्बोधनको लागि अनुरोध गर्न चाहन्छु। र धेरै साथीहरूका गुनासो छन्, सबै मैले अहिले भन्न सक्दिनँ, तर केही साथीहरू चाहिँ उद्योगै बन्द गर्नुपर्ने स्थिति आयो है भन्ने हिसाबमा जिल्ला जिल्लाबाट पनि आउनु भएको छ। जस्तै दालको प्रशोधनमा तपाईँले उहाँहरूले अघि वीरगञ्जको अध्यक्ष सुबोध गुप्ताजी लगायत साथीहरूले राखिसक्नु अविनाशजीले, उहाँहरूको यो अग्रिम कर चाहिँ 10% बुझाउँदा त 50-60% नाफा हुनु पर्यो। अहिले पनि हाम्रो कृषिमा र मेटेरियल छैन, र मेटेरियल उत्पादनलाई सँगसँगै बढाउने र अहिले चलिरहेको उद्योगलाई पनि प्रवर्धन गर्दै जाने, जब हामी र मेटेरियलमा सक्षम हुन्छौँ त्यस पछाडि त्यसलाई रोक्नुपर्ने अवस्था हो। तर अहिले एकैचोटि यहाँ भएका उद्योगलाई पनि बन्द गरिदिने र र मेटेरियललाई बढाउने पनि कुनै प्लानिङ भएन। त्यसो गर्दा हाम्रो अर्थतन्त्र कहाँ जान्छ, लगानी कहाँ जान्छ, यो सिरियसली सोच्नु पर्यो। यो दालमा त एउटा एचएस कोडमा इम्पोर्ट गर्दा कर पनि नलागेको, अग्रिम कर नलागेको भनेर दिनुभएको छ, सरहरूको हातमा पनि पुग्या होला। धान र गहुँमा पनि त्यस्तै छन्, अग्रिम करको कुराहरू आएको छ। यसलाई चाहिँ वास्तवमा सिरियसली सोचेन भने यी उद्योगहरू सबै ताला बन्द गरेर बुझाउने हदसम्ममा पुग्नु भएको कारणले गर्दा यसलाई गम्भीर रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। अब मुर्दर सङ्घको पनि धेरै अगाडिदेखि कुरा आइरहेको थियो, हामी यहाँ स्वावलम्बन हुँदैछौँ, यहीँ उद्योगहरू स्थापना भइरहेछ, तर इम्पोर्ट गर्ने र मेटेरियलमा चाहिँ कर बढेको बढै छ र फिनिस प्रडक्टहरूमा चाहिँ धेरै प्रडक्टहरूमा कर छुट छ। अनि हामीले उद्योग गर्ने कि यो उद्योग बन्द गरेर व्यापार गर्ने भन्ने कुराहरू छन्। यसमा पनि सरहरूलाई अलिकति गम्भीर रूपमा लिइदिनको लागि मैले वस्तुगत परिषदको सभापतिको नाताले पनि मैले अनुरोध गरेँ। अर्को यो नाडामा अहिले हाम्रो बिजुली आफ्नै छ, बिजुली कहाँ एक्सपोर्ट गर्ने भनेर कन्ट्र्याक्ट गर्दै हिँडेका छौँ। यो एटलिस्ट 5 वर्षसम्म इबीलाई कर अलिकति घटाइदियो भने बरु बढाइदिने काम भएको छ। भनेपछि हामी डिजेल पेट्रोल चाहिँ आयात गरिरहने, राजस्व उठाएर सरकार चलाउने अनि हाम्रा चिजलाई चाहिँ प्रवर्धन नगर्ने भनेदेखि यसले पुर्याउने वातावरण इफेक्टदेखि लिएर सबै कुराहरूलाई अलिक चिन्तन मननै गर्नुपर्ने हो कि। र यसमा थप अझ तपाईँहरूको विद्युतीय सवारी साधनहरूमा पनि 5% सडक निर्माण दस्तुर पनि थपिदिएको रहेछ, यसलाई पनि रिभ्यू हुनुपर्छ भन्ने एफएनसिसिआईको तर्फबाट मागै गर्न चाहन्छु म। र अर्को फ्रेट फरवार्डिङको अघि साथीहरूले राखिसक्नुभयो, यो टिडिएस हटाउने सम्बोधन भएन, यो अन्तर्राष्ट्रिय के अरे प्र्याक्टिस छ, टिकेटिङदेखि लिएर फ्रेट चार्जहरूमा उहाँलाई मात्रै भ्याट या टिडिसी यहाँ मात्रै लगाउँदाखेरि हाम्रो सर्भिस महँगो हुन्छ, त्यसै पनि लोजिस्टिक कस्ट बढी छ, यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ भन्ने मेरो माग छ। र अर्को नेपाल निर्माण व्यवसाय महासङ्घको अघि रवि सिंहजी हिँडिसक्नुभयो क्या र उहाँ त एक वर्षदेखि सडक आन्दोलनमा पुगिसक्नुभयो, भुक्तानी भएन र हामीले अग्रिम कर बुझाएको एडजस्टमेन्ट भएन, भ्याटको एडजस्टमेन्ट भएन भनेर भनिरहनु भएको छ। यो कुरा पनि सरहरूलाई अलिक गम्भीरै लिनु पर्यो। यो निर्माण व्यवसाय फस्टायो भने बजार पनि चलायमान हुन्छ, उद्योग व्यापारलाई पनि हेल्प हुन्छ। यसको स्टेक चाहिँ लगभग 40% ओगट्छ भन्छन्। त्यसैले निर्माण व्यवसायलाई पनि आफआफ्नो साइडबाट गम्भीर रूपले लिनुपर्छ कि भन्ने मलाई लागेको छ। त्यस्तै बिउ व्यवसायको साथी अघि बसन्तज्यूले पनि भन्नुभयो, अब हामी कृषि दशक भन्छौँ, कृषिलाई व्यवसायीकरण गर्ने भन्छौँ, आधुनिकीकरण गर्ने भन्छौँ। यो पेस्टिसाइड, फङ्गिसाइड, विडिसाइड जस्तो जो यहाँ उत्पादन हुँदैन, बाहिरबाट इन्डियाबाट अझ इन्डिया सरकारले दिएको सब्सिडी हामीले ल्याएर चलाइरहेछौँ। हामी उत्पादनमा पनि जोड दिन्नौँ, हामी उत्पादन खोल्ने पनि कुनै नीति ल्याउँदैनौँ र अहिले बाहिरबाट ल्याएर काम चलाइरहेकोमा पनि यसमा पनि भ्याट लगायो भने कृषि महँगो हुन जान्छ। कृषि महँगो भयो भने के हुन्छ, चोरी पैठारी बढ्छ, हाम्रो खुला बोर्डर छ, कसरी कृषि दशकले यसको औचित्य पुष्टि गर्छ जस्तो लाग्छ। यसमा पनि हामीले गम्भीर रूपले लिनुपर्छ। अघि रुद्रजीले पनि भन्दै हुन्थ्यो, छाला जुत्तामा पनि त्यही छ। बजारमा तपाईँको हामी हाम्रा उद्योगलाई प्रवर्धन गर्दैनौँ र यो पहिला यो कोभिडको टाइममा पनि भएको थियो, हामीले लिक्वर बन्द गर्यौँ, इम्पोर्ट बन्द गरिदियौँ, सबै बजारमा पाइरहेको थियो। भनेपछि बजार खुला छ। अलिकति हाम्रो उत्पादन नभएको चिजलाई चाहिँ यहीँ प्रवर्धन गर्ने र मेटेरियललाई पनि गरियो भने एटलिस्ट उद्योग बढ्छ, केही भेल्यु एडेड फेसिलिटी हामीले पाउँछौँ जस्तो लाग्छ। त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। हस्तकलाको पनि धेरै लामो थियो, साथीहरूले राखी पनि सक्नुभयो, म यो राखिनँ। अब यो चाहिँ म सरहरूलाई बुझाउँछु पनि।
हस्।
र यो कृषि मेसिनरीको पनि त्यस्तै छ। हाम्रो कृषि मेसिनरीका अघि अध्यक्षज्यूले पनि बोलिसक्नुभयो, उहाँहरू जहिले पनि हामी यहाँ मेसिन बनाउन सक्षम छौँ, यसलाई आधुनिकीकरण गर्न सक्षम छौँ भन्नुहुन्छ, तर उहाँहरूले मेसिन बनाउनलाई ल्याउने कच्चा पदार्थमा 15 देखि 30% रहँदै आएको छ र कति मेसिनहरू चाहिँ तपाईँको फिनिस प्रोडक्ट चाहिँ कममा आउँछ भन्ने उहाँहरूको गुनासो छ। अब यो कृषिलाई साँच्चै आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने भने अब यहाँ भएका उद्योगलाई प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ होइन, यो स्थापित मान्यता हो, यसमा सरहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यति भन्दै वास्तवमा हामीले यो बजेटको अगाडि सुझाव दिँदा पनि यो अहिलेको रोकिएर रहेको अर्थतन्त्रलाई चलायमान गर्नको लागि यो जीएसटीसँग समायोजन गर्नको लागि चोरी पैठारी बढी भयो, करको दायरा बढाउनको लागि तहगत कर प्रणाली, यो चाहिँ अब आन्तरिक राजस्व कार्यालयका डिजी साहबलाई मैले सक्न आँटेँ भन्नु पर्ला, यो तहगत करको कुरा राखेका थियौँ। यसलाई गम्भीर रूपलाई अझै पनि अगाडि बढाउनको लागि मेरो तर्फबाट अनुरोध गरेँ। र क्रेडिट रिकभरी एक्ट यो बजेटले बोलिया छ, कानुन बनाउने भनेको छ, यो ल्यायो भने इन्डियाकै हेर्दा पनि उद्योग व्यापारलाई चलायमान गर्न सहयोग गर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्न चाहेँ। अब कानुन संशोधनका केही बढिया छन्, केही बाँकी छन्, फेसलेस ट्रान्जेक्सनका र पुँजीगत खर्च बढाउने कुराहरूलाई हामीले यो अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यो लास्टमा सुझावको रूपमा भनेर नेपाल लिड तथा ब्याट्री उत्पादक सङ्घले दिनुभएको रहेछ। यो पढ्न अलिक लामो भयो, म यो सरहरूलाई बुझाउने कुरा गर्दै मेरो मन्तव्य, मेरो अनुरोध सरहरूलाई, अहिले हामी गम्भीर सङ्कटमा छौँ, अलिकति निजी क्षेत्रलाई प्रवर्धन गर्ने सूक्ष्म अध्ययन गरेर हाम्रा स्टेक होल्डरहरूका कुरा सुनेर अगाडि बढाउनको लागि फेरि पनि अनुरोध गर्दै मेरो मन्तव्य यही टुङ्गाउँछु।
हस्। हस्।
धन्यवाद।
नेपाल उद्योग वाणिज्य महासङ्घप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। समसामयिक विषयमा, महत्त्वपूर्ण विषयमा छलफल अन्तर्क्रिया कार्यक्रम राखिदिनु भयो। परिचित हुने अवसर पनि प्राप्त भएको छ, इस्युहरू सुन्ने अवसर पनि प्राप्त भएको छ। विशेष गरी हामी विभिन्न सेक्टरल डिपार्टमेन्टलाई लिड गरेर यहाँ आएका छौँ र मैले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रतिनिधित्व गरेर यहाँ आइरहेको छु। यसो यताकता सुन्दा चाहिँ सम्पत्ति शुद्धिकरण विभाग मात्रै भनिँदो रहेछ र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग हो। विभागको नाम म करेक्सन पनि गर्न चाहन्छु। यो सबै शुद्धिकरणहरू राम्रो भनिन्छ। वायु शुद्धिकरण, जल शुद्धिकरणदेखि लिएर तन मन धन सबै शुद्धिकरणका विषयहरू राम्रा हुन्। अब यो सम्पत्ति शुद्धिकरण विषय किन आयो भने सम्पत्ति चाहिँ सुरुदेखि नै फेयर हुनुपर्छ, त्यसलाई फर्दर शुद्धिकरण गर्ने अवस्थामा पुर्याउनुहुन्न भन्ने हिसाबले यसको अनुसन्धान गर्ने निकायको रूपमा यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग आएको हो। र यहाँ समसामयिक विषयमा विगतदेखि कानुन निर्माण गर्दै अगाडि बढेको विषयमा डाक्टर हरि नेपाल सरले अत्यन्त टेक्निकल विषयहरूसहित यहाँहरूमा प्रस्तुत गरिदिइसक्नु भएको छ। हामी यहाँ धेरै विषयवस्तु उठेन, यद्यपि अब अलिकति ध्यान आकर्षण हुनुपर्ने विषयहरू पनि छ। यहाँ हाम्रो सम्पत्ति शुद्धिकरण अनुसन्धानको सन्दर्भमा हामीले कुरा गर्दाखेरि हामीले अलिकति कारोबारलाई विचार गर्नुपर्ने विषय जस्तो देखिन्छ। कारोबार विधिसम्मत छ कि छैन भन्ने कुरा आज मात्रै महत्त्वपूर्ण हुँदैन, निकै लामो समय पछाडिसम्म पनि महत्त्वपूर्ण हुन जान्छ भन्ने विषय हामी सबैले मनन गरिरहेकै विषय हो। त्यसैले हामी जति पनि व्यापार उद्योगको क्षेत्रमा छौँ, हामीले अनन्त आर्जन गर्न सक्छौँ, तर ती सबै आर्जनहरूको चाहिँ अभिलेख अद्यावधिक हुनुपर्छ है। आजैदेखि भोलिका दिनसम्ममा, विगतदेखि भविष्यसम्मका सबै अभिलेख अद्यावधिक हुनुपर्छ भन्ने विषयसँग हामी अलिकति जोडिएर रहन्छौँ। र यो विषय हामी सरकारको विषय अथवा निजी क्षेत्रको विषय अथवा नेपालको सरहदभित्रको विषयसँग मात्रै सम्बन्धित हुँदो रहेछ। यो विषय भनेको अन्तर्राष्ट्रिय कानुनले गाइड गर्ने, हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता व्यक्त गरेका कुराहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूसँग सम्बन्धित विषय पनि हुँदो रहेछ। समग्रतामा एउटा समाजमा शान्ति कायम गर्नेदेखि लिएर विश्व शान्ति नै हुनुपर्छ भन्ने अभिप्राय यहाँ अलिकति जोडिएको अवस्था आएको हुनाले हामीले अभिलेखलाई चुस्त दुरुस्त राख्नुपर्छ। यदि व्यवस्थित तरिकाले राख्न नसक्दाको अवस्थामा हाम्रो पर्सनल क्रेडिबिलिटी मात्रै होइन, हामीले गर्ने व्यवसायको क्रेडिबिलिटी मात्रै होइन, समग्र देशको क्रेडिबिलिटी पनि अन्तर्राष्ट्रिय स्तरमा खस्किन जाँदो रहेछ। खस्किन जाँदाखेरि हामीले सामान्य रूपले एउटा टुरिस्टको रूपमा विदेशमा भिजिट गर्न जाने कुराहरूमा हामीले समस्या भोग्नुपर्ने कुराहरूदेखि लिएर विभिन्न कच्चा पदार्थहरू आयात गरेर त्यो कच्चा पदार्थको मूल्य तिर्नका लागि विभिन्न ट्रान्जेक्सन, इन्टरनेसनल ट्रान्जेक्सनका कुराहरू, ब्याङ्किङ ट्रान्जेक्सनका कुराहरू, सटाइका कुराहरू, त्यसलाई व्यवस्थित गर्ने कुराहरूमा पनि प्रश्न उठ्ने। त्यसै गरी यहाँ उत्पादन गरेका सामग्रीहरू विदेशमा हामीले चाहिँ व्यापार गर्दाखेरि पनि प्रश्न उठ्ने लगायतका जटिल कुराहरू आउने र समग्र रूपले देशले भोलिका दिनहरूमा विकास निर्माणका लागि आवश्यक पर्ने स्रोत परिचालन गर्ने कुराहरूमा, एफडिआई निम्त्याउनु पर्ने कुराहरूमा अथवा वैदेशिक सहायता प्राप्त गर्ने कुराहरूसँग पनि प्रश्न उठ्ने रहेछ। ती हाम्रा अध्ययनहरूले देखाइरहेका छन्। अब समग्रमा भन्नुपर्दा अलिकति हामी अहिले ग्रे जोनमा रहिरहेको अवस्था र हामी सबैले निजी क्षेत्र र सरकारी क्षेत्र सबैले सामूहिक प्रयत्न गरेर यो ग्रे जोनबाट अलिकति उन्मुक्ति पाउनुपर्छ, ताकि हाम्रो इन्डिभिजुअल क्रेडिबिलिटी पनि लस नहोस्। हामी खुलस्त रूपले अरू देशका सम्भ्रान्त देशका नागरिक सोचेर हिँड्न सकौँ। सार्वभौम देशका नागरिक त हुँदै हौँ, तर त्यसो हुँदाहुँदै पनि यहाँ हाम्रा चाहिँ यी विषयवस्तुहरू अलिकति कमी कमजोर भएका हुनाले हामीप्रति अलिक बढी निगरानी नरहोस् भन्ने अभिप्राय हामी इन्डिभिजुअलले पनि राख्नुपर्ने, सम्बद्ध हामी निकायहरूले पनि राख्नुपर्ने र समग्र देशले राख्नुपर्ने अवस्था रहेको यहाँ मैले निवेदन गरेँ। त्यसैले गर्दा विशेष गरी हामी अभिलेखलाई जोड गरेर विगतदेखि अहिलेसम्म र भविष्यका अभिलेखहरू पनि अद्यावधिक राख्न सक्यौँ भने त्यस्ता कमी कमजोरीबाट हामी बच्न सक्छौँ, समग्र देशलाई नै बचाउन सक्छौँ, हाम्रो इज्जत र देशको इज्जत बढाउन सक्छौँ। त्यो दिशातिर काम गर्नुपर्ने हाम्रो आवश्यकता हो, जरुरी पनि हो र हाम्रो कर्तव्य पनि भएको कुरा यहाँ निवेदन गर्न चाहन्छु। यति महत्त्वपूर्ण विषयमा यहाँ छलफल आयोजना गरिदिनु भयो। ट्याक्सका विषय, भत्करका विषयहरू उठे। लामो समयदेखि हामीले सुन्दै बुझ्दै पनि आएका छौँ। धेरै विषयहरू सान्दर्भिक छन्। यति सान्दर्भिक हुँदाहुँदै पनि अझै पनि हामीले सम्पत्ति शुद्धिकरणको विषयलाई पनि केही विषयहरू उठायौँ। टेक्निकल विषय हरि सरले उठाउनु भयो, केही नीतिगत विषयहरू मैले उठाएँ। यो फोरम उपलब्ध गराइदिनु भएको आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण एफएनसिसिआई परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
आन्तरिक राजस्व विभागको तर्फबाट भन्नुपर्दा मैले उद्योग व्यवसाय मैत्री वातावरण निर्माणमा सरकार निजी क्षेत्र संवादको कुरा गर्दाखेरि आन्तरिक राजस्व विभागले खास गरी आन्तरिक राजस्व परिचालनको काम गर्छ। भन्नाले मध्यवर्ती कर ऐनको कार्यान्वयनको कुरा, अन्तशुल्क ऐन नियमको कार्यान्वयनको कुरा, त्यसपछि आयकर नियम ऐनको कार्यान्वयनको कुराको काम गर्छ। यस सिलसिलामा सम्पूर्ण व्यवसायी मित्रहरू जो जहाँ जुन अवस्थामा दर्तामा हुनुहुन्छ उहाँहरूलाई सहजीकरण गर्ने हिसाबले हाम्रो आन्तरिक राजस्व विभागले आफ्नो प्रशासन कसरी सञ्चालन गरिराखेको छ, जस्तो कि हाम्रो 84वटा कार्यालयहरू चाहिँ हाम्रो देशभर 84वटा कार्यालयहरू छन्। केन्द्रमा चाहिँ एलटिओ र एमएलटिओ पनि छ। यसको कन्सेप्ट भनेको ठुला ठुला करदाताहरूलाई सहजीकरण रूपले एकदम सजिलो किसिमले चाहिँ त्यसको प्रशासन गर्ने हिसाबमा कर सङ्कलनको कुरा, कर दाखिलाको कुरा, कर परीक्षणको कुरा, कर अनुसन्धानको कुरा, यो कुराहरूलाई सजिलो पार्ने किसिमले ती चाहिँ अड्डाहरू लिएका छौँ। त्यस्तै करदाता सेवा कार्यालयहरू जो एकदमै नजिक चाहिँ हाम्रो जिल्लामा रहेका छन्, त्यसले पनि कर सङ्कलन र करदाता सेवालाई सहज बनाउने भन्ने चाहिँ।
कार्यक्रम सकिने
त्यसै गरी हामीले चाहिँ सिस्टम, अब यो IT सिस्टमसँग रिलेटेड हाम्रो आइटिएस सिस्टम भन्ने छ, त्यसबाट ट्याक्स पेयरले आफै चाहिँ आफ्ना विवरणहरू अपलोड गर्न सक्ने, आफ्नो चाहिँ त्यहाँ सूचनाहरू त्यसलाई अपडेट गर्न सक्ने, कर चुक्ता प्रमाणपत्र लिन सक्ने ती व्यवस्थाहरू गरिएको छ।
आउँछ आउँछ।
र हामीले चाहिँ त अझ को प्रोडक्सनको माध्यमबाट हामीले चाहिँ कर चुक्ता के अरे प्यान दर्ता प्रमाणपत्र पनि उद्योग वाणिज्य महासङ्घको विभिन्न कार्यालयहरू मार्फत त्यसरी पनि जारी गरिराखेको छ। यसरी यो सहजीकरणलाई कसरी फराकिलो पार्ने, कसरी अझै निजी क्षेत्र मैत्री बनाउने, ट्याक्स कर फ्रेन्डली बनाउने भन्ने क्रियाकलापमा विभाग चाहिँ दत्तचित्त छ। जहाँसम्म चाहिँ अहिले चाहिँ आइरहेको कुरा छ, यहाँ ट्याक्सेसनका कुराहरू चाहिँ पनि बढी आए। अब यो चाहिँ पार्लियामेन्टकै विषयमा छलफलमा छ, त्यसर्थ अब धेरै यहाँ यो हो ऊ हो भन्ने चाहिँ कुरा गर्नु त्यति उचित पनि हुँदैन। छलफलको विषय छ, पार्लियामेन्टले चाहिँ त्यसलाई पास गर्छ। केही कुराहरू म राख्न चाहन्छु जो जसले यहाँ उठाउनु भएको थियो।
ए भएको रहन्छ।
एउटा विषय थियो यो निर्माण व्यवसायी महासङ्घ अथवा सङ्घको तर्फबाट उहाँले जेबीको कुरा, त्यसपछि अर्को मिसम्याचको कुरामा चाहिँ हाम्रो स्क्यामहरू आएन भनेर भन्नुभएको थियो।
के रहेछ भइरहेको कति आउँछ सङ्ख्या
स्क्यामको कुरामा यहाँहरूलाई के बताउँ भने हामीले प्रत्येक वर्ष चाहिँ स्क्यामहरू चाहिँ ल्याइराखेका छौँ।
अहिले पनि आइरहेको छ। आय विवरण पुरानो चाहिँ प्यान दर्तामा नहुनु भएको, उहाँहरूले आय विवरण नबुझाउनु भएको, उहाँहरूलाई सहुलियतको कुराहरू छ।
प्लिज, हस् हस्।
पुरानो चाहिँ भ्याट विवरण नबुझाउनु भएकोलाई उहाँहरूलाई सहुलियतको कुरा छ। अन्तशुल्क इजाजत नलिनु भएकोहरूलाई उहाँहरूलाई सहुलियतको कुरा छ। विभिन्न सहुलियतका प्याकेजहरू अहिले पनि आएको छ। हाम्रो चाहिँ विश्लेषणमा के देखिएको छ भने यो स्केममा चाहिँ सहभागिताको अवस्था एकदमै कमजोर छ, कम्प्लायन्स छैन। हामीलाई उहाँहरूलाई रेगुलर यो जेबीको त रेगुलर आइरहेको छ, मिसम्याचको पनि 2 वर्ष रेगुलर आएको छ। यो स्केमको कुरा छ, यसमा सहभागी हुनुहोस् त उहाँहरूलाई चाहिँ ब्याजको छुटको कुरा छ, जरिवानाको छुटको कुरा छ, करमा छुटको कुरा छ भनेर त रेगुलर आइराखेको छ। तर स्केममा सहभागिताको अवस्था एकदम कमजोर छ। विगतमा रेगुलर आइरहेको कारणले अहिले नआएको कुरा म यहाँ राख्न चाहन्छु। फेरि चाहिँ यो एकदमै जटिल परिस्थिति आयो भने फेरि आउँछ। अब अर्को विषय भनेको पेट्रोल पम्पको पनि साथीले यहाँ उठाउनु भएको थियो।
सुन्दा त हिँड्नु भएको थियो, केही सुन सोचेर हिँडिहाल्नु भएको थियो कमसेकम उता उ
अब यसमा चाहिँ
ए हो,
गर्नुपर्ने त्यो
पछि हाम्रो
सुन्दरामा त्यो
चाहिँ
पेट्रोलियम एक्ट पनि आयो 72 सालमा, त्यसले चाहिँ अन्वेषणको कुरा गर्छ, प्रोडक्सनको कुरा गर्छ।
हो त पसलकर्ता मान्छे त हिँडिहाल्नु भयो।
हाम्रो खादीहरूको प्रोडक्सनको कुरा गर्थ्यो।
धेरै दिन्छ क्या उनीहरू।
अब यसमा केही कन्फ्युजनहरू आयो। कन्फ्युजन आएको कारणले हामीले भर्खरै एक हप्ता अघि मैले डिसिसन गरेको छु, पेट्रोलियम प्रोडक्टको जुन हाम्रो ट्रेडिङको कन्सेप्ट छ यसमा 25% लाग्छ भनेर मैले चाहिँ डिसिसन गरेको छु। त्यो सबै कार्यालयमा परिपत्र साथ आउँछ, हजुरहरूले प्रति दिनु होला। अब दोस्रो विषय थियो रुद्र नेपाली सरले चाहिँ कुरा उठाउनु भएको थियो।
त्यस्तो होइन, हल्ला गरिरहेको छ नि त्यस्तो होइन,
अब करको दायरा बढाउने, साक्षात्कार कार्यक्रमहरू गर्नुपर्ने हाम्रो विभागको उद्देश्य पनि त्यही हो।
त्यस्तो त्यो होइन,
हामी त उद्योग वाणिज्य महासङ्घसँग साथ साथ रहेर यो चाहिँ कार्यक्रमहरू चाहिँ हाम्रो जोइन्टली कार्यक्रमहरू होस् भन्ने चाहन्छौँ।
मेरो मिटिङमा छ, पछि म ल।
हामीले ट्याक्सेसनकै इस्युहरूमा छलफल होस् भन्ने चाहन्छौँ। विभाग एकदम यसमा चाहिँ समन्वय गर्न एकदम तयार छ। हामी नयाँ कार्यक्रम सुरु गर्न चाहन्छौँ। मैले अध्यक्षलाई यहाँ अनुरोध गर्न चाहेँ, सँगै जोइन्टली कार्यक्रमहरू सुरुवात गर्न सक्छौँ। जस्तै हाम्रो ट्याक्सेसनमा आएका कन्फ्युजनका कुराहरू अनि करदाता शिक्षाका कुराहरूमा आम मासमा चाहिँ त्यो पुग्न सक्छ, यो कुरा राखेँ। अनि फुल अडिटको कुरा उठाउनु भएको थियो। फुल अडिटको हाम्रो प्रिन्सिपल कस्तो छ भने हामीले मात्रै 2% मात्रै फुल अडिट गर्छौँ हाम्रो टोटल ट्याक्स पेयरमा। अहिले टोटल ट्याक्स पेयरको सङ्ख्या हाम्रो 60 लाख छ। त्यसमा चाहिँ 20 लाख हाम्रो चाहिँ व्यवसाय, हाम्रो बिप्यान हुनुहुन्छ, बिजनेस प्यान होल्डर हुनुहुन्छ, त्यसको 2% मात्रै हामीले अडिट गर्ने हो। त्यो 2% अडिट गरेर यसरी अडिट हुँदैछ, कर निर्धारण यसरी हुन्छ, यसरी चाहिँ अनुसन्धान हुन्छ भनेर नियमित अरूलाई चाहिँ त्यसको डेमोन्स्ट्रेसन इफेक्ट पार्ने हो। हाम्रो त्यो अडिटमा जुन पर्नुहुन्छ उहाँहरूलाई समस्या परे होला, बढी चाहिँ दायित्व सिर्जना भएको होला, आफ्नो ठाउँमा छ, तर हाम्रो हिसाबले हेर्दा चाहिँ एकदमै न्यून छ त्यो अडिट। हामीले चाहिँ जति छानेका छौँ त्यो अडिट पनि चाहिँ हाफाजारले छान्ने भन्ने हुँदैन। विभागले एउटा चाहिँ रिस्क इन्जिन भन्ने चाहिँ एउटा इन्डिकेटरहरू बनाइराखेको हुन्छ, त्यो इन्डिकेटर मात्रै चाहिँ अडिट छानिने। कार्यालयले पनि आफै खुसी छान्न पाउँदैन, कार्यालयलाई सानो अधिकार दिएको हुन्छ, 20% मात्रै उसले सिलेक्सन गर्न पाउँछ। त्यो कारणले अडिटमा चाहिँ जहाँ जहाँ मर्का परेको हुनसक्छ, जस्तो आफूले चाहिँ राम्रोसँग एकाउन्ट राखिएन, आफ्ना चाहिँ हिसाबहरू पारदर्शी गरिएन, त्यहाँ डकुमेन्टहरू छैन, प्रमाणहरू छैन भने त्यसले समस्या सिर्जना गर्न सक्छ। यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आफ्नो हिसाबहरू पारदर्शी रूपमा राखौँ, डकुमेन्टेसन राम्ररी राखौँ, एकाउन्टिङ गर्दा एकाउन्टिङको प्रिन्सिपल अनुसार राखौँ, त्यसले चाहिँ समस्या पार्दैन। यी कुरा भए। अब केही विषयहरू यहाँ पछि उठाउनु भएको छ। अहिले चाहिँ जुन वास्तवमा हामीले चाहिँ पछिल्लो अवधिमा ट्याक्स रेटहरूमा त्यति धेरै परिवर्तन गरेका छैनौँ। ट्याक्स रेटमा परिवर्तन गर्दा धेरै ठाउँमा असर पर्दो रहेछ। अहिले त्यति धेरै परिवर्तन भएको छैन, जति ठाउँमा परिवर्तन भएको छ त्यसले पनि चाहिँ केही गुनासाहरू आएको चाहिँ यहाँ देखियो। अगाडि बजेट बढ्ता हुने चाहिँ भोलिपल्टदेखि देखिन थालेको हो। ती कुराहरू आएको छ। भन्सारमा चाहिँ आयकर लगाएको कुरा, ल्यापटपहरूमा चाहिँ अन्तशुल्क लगाएको कुरा, अनि हाम्रो दुग्धजन्य वस्तुहरूमा चाहिँ लगाएको कुरा, बनमारामा लगाएको कुरा, भ्याट लगाएको कुरा, यी कुराहरू आएछन्। अब यसको चाहिँ प्रिन्सिपल भन्दा पनि मैले के भन्न चाहेँ भने भन्सारमा चाहिँ केही विगत वर्षदेखि यो आयकर लगाउन सुरु गरिएको, प्रिन्सिपलले रूपमा चाहिँ आयकर चाहिँ पूर्व पहिले लगाउनु हुँदैन भन्ने त छँदैछ, तर त्यो कस्तो हुँदो रहेछ भने राज्यको आवश्यकता अनुसार कुनै पनि कर स्टेटले लगाउने हो, स्टेटले चाहिँ आफ्नो आवश्यकता अनुसार लगाउन सक्छ, एउटा प्रिन्सिपल। दोस्रो प्रिन्सिपल भनेको के हो भने भन्सारमा हाम्रो आयकर लगाउनुको कारण पहिले चाहिँ केही डिस्टोर्सनहरू त्यहाँ भन्सारको थ्रु चाहिँ भइराखेको भनेको भन्सारमा चाहिँ हामीले जुन घोषणा गर्छौँ, मूल्यमा घोषणा गर्छौँ, त्यसमा केही डिस्टोर्सन छ।
त्यसले बजारमा ठुलो प्रभाव पारिराखेको छ। त्यसको प्रभावको कारणले यता बजारमा फाइलिङ गर्दाखेरि, पछिल्लो फाइलिङ गर्दाखेरि एकदमै लसमा चाहिँ विवरणहरू प्राप्त भइराखेको अवस्था छ।
हस्, हुन्छ हुन्छ, अवश्य दिनु। हस्, ल्याउँदा सिद्धिहालौँ म त एकदम छोटो जाँदैछ।
जुन प्यानको विवरणहरू अथवा चाहिँ हाम्रो इन्कम ट्याक्सको रिटर्नहरू पेस गर्दाखेरि गार्मेन्ट्सहरू एकदमै लसमा आउनुपर्ने भएको छ। त्यो कारणले बिस्तारै चाहिँ भन्सारले चाहिँ आयकर लगाइराखेको छ। आयकर त यो त लगाइसकियो, तर यसको चाहिँ के हो भने अब कार्यान्वयनको पाटो, कार्यान्वयन गर्दाखेरि जुन जुन कुरा उठाउनु भएको छ हजुरहरूले, अहिले चाहिँ हामी कार्यान्वयन गरेरै जाने हो। जहाँ जहाँ समस्या आउँछ त्यो समस्यालाई चाहिँ बिस्तारै चाहिँ हामीले फुकाउँदै जाने हो। तर अहिले चाहिँ हाम्रो आर्थिक विधेयक कानुनको रूपमा कानुन लागू भइसकेपछि त्यसलाई कार्यान्वयन नै गरेर जाने हो। यहाँहरूले त्यो कार्यान्वयनमा साथ दिनुहुनेछ भनेर चाहिँ आन्तरिक राजस्व विभागको तर्फबाट भन्न चाहन्छु। हामीले कार्यान्वयन गर्दै जाने, त्यसपछि डिस्टोर्सन, व्यवसायमा ठुलो डिस्टोर्सन आयो, उद्योगमा ठुलो डिस्टोर्सन आयो भने चाहिँ हामीले त्यसलाई करेक्सन गरेर जाने कुरा पनि हो। तर चाहिँ अहिले चाहिँ कार्यान्वयन गरेर जाने विषय हो, हामी कार्यान्वयन गरेरै जान्छौँ। अर्को इस्यु थियो दफा 57को। दफा 57 पनि पहिल्यैदेखि सुरुदेखि नै के छ भने यसले केही जटिलता ल्यायो भन्ने कुराहरू चाहिँ आइराखेको थियो। उद्योग वाणिज्य महासङ्घ अब उद्योग व्यवसायी खाता सङ्गठनहरूबाट यसमा चाहिँ केही परिवर्तनको कुराहरू पनि चाहिँ अनुरोध भइराखेको विषय थियो। अहिले हाम्रो चाहिँ त्यहाँ राखेको भनेको कस्तो भने पुँजी बढोस्, पुराना चाहिँ सेयर लगानीकर्ता त्यहीँ रहन्, पुँजी बढोस्, त्यसले चाहिँ हाम्रो प्रफिटमा पनि बढाउँछ, कारोबार बढाउँछ, पछि ट्याक्सेसनमा पनि बढाउँछ भन्ने उद्देश्य हो। हाम्रो त्यहाँ चाहिँ करमा कुनै छली गर्ने, त्यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने कुनै उद्देश्य छैन। त्यस्तो उद्देश्य देख्ने बित्तिकै हामी त्यसलाई चाहिँ कसिलो पार्नेछौँ र हाम्रो स्पष्ट धारणा बाहिर ल्याइहाल्छौँ। हाम्रो त्यस्तो कुनै उद्देश्य छैन। यसले चाहिँ सहजीकरण गरोस्, दुईवटा आयोगमा भर नपरोस्, बुझाउनु नपरोस् भन्ने मात्रै हाम्रो कन्सेप्ट हो। त्यहाँ चाहिँ कुनै डिस्टोर्सन आयो भने त हामीले त्यसलाई चाहिँ कसिलो बनाइहाल्छौँ। हाम्रो त्यो कुनै कुनै उद्देश्य छैन। अर्को विषय थियो वायु सेवा कम्पनीमा भ्याटको कुरा थियो। हामीले चाहिँ विगतदेखि यो वायु सेवा कम्पनी यसमा चाहिँ भ्याट लगाएको थियो। यसमा चाहिँ हाम्रो 5 देखि 7 अरबको चाहिँ असुली पनि छ। यो 5 देखि 7 अरब असुली भएको कुरा अहिले तत्कालै हामीले हटाउन सक्ने अवस्था पनि छैन, होइन? यो चाहिँ अहिले कन्टिन्युटी नै हुन्छ। यसमा चाहिँ केही व्यवसायले उठाउनु भएको थियो, यो अहिले हटेको पनि छैन। धेरै कुराहरूको मैले सम्बोधन गरेँ जस्तो लाग्छ। अब यहाँ उठाउनु भएको विषय मैले भनिहालेँ अघि, होइन?
उद्योग र वाणिज्यको पनि राख्नु पर्ने त्यो एउटा चुकु भएछ कि हाम्रो। म पनि बाहिर बाहिर भयो।
आर्थिक विधेयक आइसक्यो, त्यो कानुनी रूपमा हुन्छ। त्यसमा चाहिँ हामी दर्ता भएका छैनौँ भने दर्ता हुने हो। कुन साथीले दर्ताको कुरा पनि उठाउनु भएको थियो। हाम्रो चाहिँ हजुरको नजिकमा चाहिँ हाम्रो आन्तरिक राजस्व कार्यालयहरू छन्, करदर्ता सेवा कार्यालयहरू छन्, त्यहाँ चाहिँ दर्ता हुनुहोस्।
है।
भ्याटमा दर्ता जुन हामीले भ्याट लगाएका छौँ अहिले, त्यसमा चाहिँ भ्याटमा दर्ता भएर भ्याट असुलीको प्रक्रिया चाहिँ हजुरहरूले थाल्नुभएको हुन्छ।
अहिले ठिक छ।
त्यसमा सहजीकरण गरिदिनु होला। र पछि चाहिँ हामी छलफल गर्दै जाँदा ठुलो डिस्टोर्सन आयो भने आगामी वर्षहरूमा सच्याउने कुरा आउन सकिन्छ। मैले यति भन्न चाहेँ। मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई पनि धन्यवाद दिन चाहेँ, यो फोरममा हामीलाई बोलाइदिनु भयो र हजुरहरूको एकदम टेक्निकल, एकदम गहिराइमा बसेर छलफल गर्नुपर्ने छ भने
के छुट्यो हजुर? भन्नु पऱ्यो के?
राम्रो कुराहरू रहेछ, राम्रो कुराहरू छुटेछ कि।
विभाग सधैँ तयार छ। यहाँ विभागबाट आउनुभएको हुनुहुन्छ, हामी कहिले काहीँ पारितोषिक बसेर हामी
एकछिन एकछिन, पहिला उहाँलाई म।
चाहन्छु। यति भन्दै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
यो वातावरण दिवस चाहिँ अन्तर्राष्ट्रिय रूपमै मनाइन्छ सबै ठाउँमा र यसको मेन उद्देश्य वातावरण संरक्षण गर्ने हुन्छ। हामी पनि त्यो अन्तर्राष्ट्रिय रूपमा दिवसलाई एकबद्धता जनाउने हिसाबले हामीले पनि राष्ट्रिय रूपमा मनाउँछौँ र यसमा मूल समारोह कार्यक्रम चाहिँ भोलि राखेका छौँ। त्यसमा हाम्रो माननीय मन्त्रीज्यूले नै प्रमुख अतिथि गरेर हामीले कार्यक्रम गर्छौँ मूल समारोह। अहिले चाहिँ मूल समारोहभन्दा पूर्व हाम्रो कार्यालय परिसर सरसफाइ गर्ने अनि सरकारवालाहरू सबै भेला गरेर हामीले प्रतिबद्धताहरू जारी गर्ने अनि उहाँहरूलाई चाहिँ वातावरण संरक्षणप्रति संवेदनशील बनाउने यस्ता यो कार्यक्रम हामीले सप्ताहव्यापी रूपमै मनाइरहेका हुन्छौँ। त्यसै क्रममा आज चाहिँ यो सरसफाइ, यो परिसर सरसफाइ भन्ने कार्यक्रममा आज हामी सहभागी भइरहेछौँ।
खासमा चढ्ने भन्ने प्लान बनाइरहेको थिएँ, तर हामीलाई थाहा छ 19-20मा के भयो भनेर, कोभिड ह्यापन। त्यसपछि मैले खासै ध्यान दिइनँ। दिमागमा चाहिँ थियो एभरेस्ट एभरेस्ट भनेर, तर म यही वर्ष चढ्छु, यसो चढ्छु भन्ने खासै थियो मसँग केही थिएन। तपाईँको अन्टिल यो लास्ट फेब्रुअरी अर्ली मार्चसम्ममा तपाईँको मसँग खासै त्यस्तो त्यो I mean त्यसपछि बल्ल मैले यो I mean I start thinking about it. अनि सो